लाइफको हरेक पल एकदमै ब्युटिफुल हुन्छ। सो त्यही भएर आज शारदा ब्युटिफुल एक्ट्रेस ऋचा शर्मासँग भेटघाट गर्नको लागि आएको छु। कुरा रहेको छ सुनकेसरीको जेठ 11 गते मे 25मा यो फिल्म चाहिँ all over the Nepal release हुँदैछ र तपाईँले एकदम धेरै मन पराउनु भयो जस्तो लाग्छ। सोसियल साइट्सदेखि लिएर हरेक ठाउँमा चाहिँ सुनकेसरीको लागि एक्साइटमेन्ट हामी देख्छौँ। सो अब के छ त कुरा, ऋचाजीसँग कुरा गरौँ। ओके, सुनकेसरी रिलिज हुँदैछ, तपाईँले भनिरहनु भएको छ कि हामी तर्साउन आउँदैछौँ, तर्साउन आउँदैछौँ भनेर। तर्साउन सिनेमा हलसम्म तर्सिनको लागि अडियन्स आउँछन् जस्तो लाग्छ?
अब अडियन्सकै लागि बनाएको हो सिनेमा त होइन, आउनु त पर्ने हो। र जुन किसिमको एक्साइटमेन्ट र एन्टिसिपेसन जुन मैले सोसियल मिडिया थ्रु तपाईँले भने जस्तै पर्सनली भेट्दाखेरि भेटेको छु, त्यो हेर्दाखेरि त एटलिस्ट युथहरूमा एकदम देखाएको छु, कलेज गोवर्सहरू, स्कुल गोवर्सहरूमा उहाँहरू त आउनुहुन्छ नै जस्तो लाग्छ होइन। र अब सिनेमाको भाग्य भनेको सिनेमाले नै तय गर्ने हो, त्यो चाहिँ शुक्रबारको दिन मात्रै हामीलाई थाहा हुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब म अहिले नै भन्न सक्ने स्टेटमा छैन, तर जुन किसिमको हाम्रो प्रमोसनल एक्टिभिटिजहरू र जुन किसिमको ट्रेलरले एउटा तपाईँको दिइरहेछ नि भाइब्स, त्यो हेरेर चाहिँ आउनुहुन्छ नै जस्तो लाग्छ।
अब तपाईँले प्रमोसन एक्टिभिटिजको कुरा गर्नुभयो अनि ऋचा शर्माले लिफ्ट दिइरहेको पनि देखिन्छ बाटोतिर होइन। आज म लिफ्ट लिन भन्थ्यो तर टुटरले के भन्थ्यो भने ऋचा शर्माको आज छैन भन्थ्यो कि।
अनि त्यो चाहिँ तपाईँको अब आजकल तपाईँलाई थाहै छ प्रमोसनको डिफ्रेन्ट स्ट्राटेजिजहरू भइरहेछन्। हामीले पिज्जा पनि डेलिभर गराएको थियौँ होइन, त्यसरी नै के आवाज आएको, त्यसरी नै मैले मात्र आवाज सुनिरहेको छु, के हो यस्तो यो। अनि के अरे त्यही अनुसार तपाईँको अब डिफ्रेन्ट स्ट्राटेजिज छ। इन्टरभ्युजहरूबाट इन्फर्मेसन दिएर मात्रै पुग्दैन, अडियन्ससम्म पनि इन्टरेक्ट गर्नु सिचुएसन हुनुपर्छ होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको एकदमै एउटा यस्तो वातावरण क्रिएट भएको छ प्रमोसनको कि तपाईँले अब बियोन्ड द इन्टरभ्युजहरू चाहिँ सोच्नुपर्ने बेला भएको छ। र टुटल त अब तपाईँलाई थाहै छ, एउटा यस्तो सर्भिस हो जहाँ चाहिँ तपाईँले लिफ्ट लिएर एकदमै थोरैभन्दा थोरै पैसामा लिफ्ट लिएर चाहिँ एउटा ठाउँबाट अर्को आफ्नो डेस्टिनेसन पुग्न सक्नुहुन्छ। र त्यही टुटलसँगको एउटा सानो सहकार्यमा चाहिँ हामीले चाहिँ भनौँ न, मैले त तिन चारजना चाहिँ ओसारेँ जो चाहिँ एक्चुली वेट गरेर आएको थियो, उहाँलाई सरप्राइज गरेर होइन, इन्ट्रेस्टिङ भएको थियो र त्यो चाहिँ एकदम भाइरल भइरहेको रहेछ, जे होस् खुसी लाग्यो होइन। र त्यो बाहेक पनि तपाईँको अब धेरैवटा जस्तै सुनकेसरी एक्लै हेर्न सक्नुहुन्छ भन्ने च्यालेन्ज पनि हामीले लन्च गऱ्यौँ, त्यसमा पनि 8000वटा एप्लिकेसन्स आएको छ होइन। सो त्यस्तो खालको इन्ट्रेस्टिङ खालको क्याम्पेन्सहरू जहाँ चाहिँ एक्टर एक्ट्रेस नै चाहिँदैन, जुन चाहिँ आफैमा रन हुनसक्छ, त्यस्तो क्याम्पेन्स चाहिँ हामीले चलाएका हौँ।
ओके, अब जस्तो तपाईँहरूले सुनकेसरीमा यो भूतको स्टोरी हो भन्नुभएको छ, अनयुजुअल स्टोरी हाम्रो नेपालकै कुरा गर्ने हो भने होइन, जुन चाहिँ अब मृतात्माहरूले तर्साउने कुरामा हामी विश्वास गरेर अगाडि बढ्छौँ नि त, सुनिरहेको कुरा, देखिरहेको कुरा, मरिसकेको मान्छेले तर्साउन आएको भन्ने फिल मात्र गर्ने हो होइन। अब यो स्टोरीले आम अडियन्सलाई चाहिँ कसरी छुला जस्तो लाग्छ यो अहिलेको यो जुन हाम्रो सोसाइटी छ?
हामीले कसै अडियन्स त्यसरी छुनको लागि फिल्म बनाएकै होइन, कुनै इन्फर्मेसन दिनको लागि, यो इन्टरटेनमेन्टको लागि मात्रै बनाएको हो। र त्यो 80 मिनटको जुन इन्टरटेनमेन्ट छ, चाहे त्यो रुवाएर हँसाएर तर्साएर जे भए पनि बाँध्नु पऱ्यो होइन, सिनेमा सकेकै थाहा हुनु भएन होइन, कति लामो कति के त्यस्तो हुनु भएन होइन। मेन चाहिँ त्यो पर्पसले बनाएको सिनेमा भएको कारणले गर्दा मैले भने नि 80 मिनट्स भनेको नेपाली सिनेमाको लागि अलिक अनयुजुअल लेन्थ हो होइन। तर तपाईँको एउटा पनि सिन नचाहिने छैन क्या सिनेमामा होइन, राखेकै छैनौँ हामीले, थियो भने पनि काटिदिएका छौँ होइन। सिनेमाको लेन्थ भन्दा पनि सिनेमा चाहिँ कतिको आफैमा क्याप्चरिङ छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट थियो होइन। त्यो कारणले गर्दाखेरि र अडियन्सले के रिलेट गरेर या तपाईँले छुने कुरा गर्नुभयो होइन, मलाई लाग्छ जब त्यो फाइनल रियाक्सन जुन छ नि अडियन्सको अलिक ब्ल्याङ्कै आउँछ होला कि, निस्किँदाखेरि के भयो भन्ने नै हुन्छ। मेरो पनि त्यही भएको थियो, मसँग हेर्ने अरू एक दुईजना अडियन्सको नै पनि त्यही भएको थियो। मेरो भाइ बहिनीहरूले जसले सिनेमाको बारेमा केही पनि थाहा छैन, ट्रेलर बाहेक हिजो देखाएको थियौँ हामीले सिनेमा, एकदम ब्ल्याङ्क, अनि खै के के एकछिनसम्म के कोही बोल्दै बोल्नु भएन कि ए ला अब सक्यो है भने जस्तो भयो कि उहाँहरूलाई।
तपाईँले एन्टरटेन भन्नुभयो होइन यो भूतको फिल्म हेरेर, मतलब अलिकति
र अर्को कुरा मैले अन्धविश्वासलाई हामीले कुनै कुनै किसिमले प्रोत्साहन गर्न बनाएन होइन। त्यस्तो हुन्थ्यो भने तपाईँको धेरै राष्ट्रहरूले चाहिँ धेरै मुलुकहरूमा चाहिँ हरर फिल्महरू बन्छ होइन, तर त्यो भनेको आउट एन्ड आउट इन्टरटेनमेन्टको लागि बन्ने हो, किनभने हरर मुभीको जनर भनेको एकदमै फ्लोरिस जनर हो, आउट अफ हाम्रो नेपालमा नभएर अरू ठाउँतिर चाहिँ, तर नेपालमा चाहिँ त्यो कसैले रिस्कै नलिएको हो होइन, या लिए पनि एकदम ट्रेन्डमा बसेर चाहिँ नलिएको होला सायद। जुन कुराहरू अपग्रेडेड भइसक्यो त्यसलाई चाहिँ मध्यनजरमा नराखेर बनाएको भएर पनि सायद योभन्दा अगाडिका हरर फिल्महरूले चाहिँ बिजनेस वाइज चाहिँ खासै नगरेको या त्यो हुनसक्छ।
के तपाईँ आफैले प्रड्युस गरेको अनि त्यसपछि रिस्क लिएको कुरा जुन छ नि, अब रिस्क लिइरहँदाखेरि चाहिँ कस्तो हुन्छ भने कमर्सियल्ली पनि अब सबै कुराले सुविधा सम्पन्न पर्फेक्ट त कोही पनि हुँदैन, तपाईँलाई पनि त्यो प्रब्लम्स थियो होला होइन। अब कमर्सियल्ली पाटोबाट हेर्दाखेरि चाहिँ फिल्मलाई कसरी प्रमोट अर्थात् कसरी चाहिँ धेरैभन्दा धेरै अडियन्सको माझ पुर्याउने सोच छ त अब धेरै दिन त बाँकी छैन तर
होइन, अब यस्तो छ, मेरो त एउटै मात्र बिलिफ के हो भने यदि ट्रेलरले यहाँलाई छुन्छ भने फर्स्टमै होइन चाहिँ माइन्ड बनाउनुहोस् सिनेमा हेर्न जानको लागि। ट्रेलर नै अब तपाईँको, तर फेरि मान्छेहरूले मलाई के पनि भन्नु, ट्रेलर त बेस्ट अफ the best राखेर बनाएको हुन्छ नि भन्नुहुन्छ होइन। तर बिलिभ गर्नुहुन्न, सुनकेसरीको trailer is not even 1% of the film है। त्यही भएर कति ठाउँमा अब जस्तै एज अ प्रड्युसर म चाहन्छु कि अडियन्सले अझै हरर कुराहरू देख्न पाउन् ट्रेलरमै, तर अर्पणजी चाहनुहुन्न हुन्छ, किनभने उहाँ चाहनुहुन्छ कि होइन त्यतिको लागि त फिल्म हलसम्म आउनु पऱ्यो, हामीले त खालि टिज गर्ने मात्रै हो। सो धेरै कुरामा हाम्रो डिफ्रेन्सेस पनि थियो कि सिनेमाको ट्रेलर काट्दाखेरि हामीले 7वटा ट्रेलर पछिको 8औँ ट्रेलर काटेको थियो होइन।
आठौँ पटकको ट्रेलर।
8औँ पटकको ट्रेलरमा चाहिँ 8 is my lucky number पनि होइन, सायद त्यो भएर पनि होला।
ए तपाईँको 8 नम्बर लकी।
हो एकदमै म नम्बर 8 नै हो, 17 मा जन्मेको भएर म नम्बर 8 हो होइन। सो त्यो कारणले गर्दाखेरि तपाईँको धेरै कुराहरूमा चाहिँ त्यो डिफ्रेन्सेसहरू थियो होइन। तर अब फाइनेन्सियल कुरा गर्नुपर्दा अफकोर्स फाइनेन्सियल पनि एकदम हाई बजेट भएको छ सुनकेसरी, तर हाई बजेट किन भएको छ भन्ने कुरा तपाईँले एकदमै फ्राइडे थाहा पाइहाल्नुहुन्छ। त्यो सिनेमाको लुक्स, त्यो सिनेमाको टेक्निकलिटिज, त्यो कस्तो देखिन्छ होइन। जस्तो मैले भने हिजो सेन्सरमा पनि हामीलाई चाहिँ यो त नेपाली फिल्म हेरेको जस्तै लागेन, खालि नेपाली बोले मात्र छ जस्तो लाग्यो भनेर भन्नुभयो होइन। त्यो चाहिँ कम्प्लिमेन्ट हो कि एउटा बेन्चमा क्रिएट गरिदिरहेको छौँ नि त। अब किनभने हामीलाई, मलाई पनि पहिला पहिला लाग्थ्यो नेपाली सिनेमा हेर्दा किन लुक्स चाहिँ एकदम र हुन्छ हाम्रो फिल्मको भन्ने लाग्थ्यो कि होइन। त्यस्तो चाहिँ छैन सुनकेसरीमा, सिनेमा र आफैमा छ स्टोरी कन्टेन्टको हिसाबले, तर लुक्समा चाहिँ छैन।
जस्तो टेक्नोलोजीको कुरा गरियो यहाँनिर होइन, आउट अफ कन्ट्री, अब त्यहीँको एउटा अस्ट्रेलियामा सबै क्रुलाई लिएर खिच्दाखेरि अब त्यहाँको एउटा जुन विकसित सबै इक्विपमेन्टले गर्दाखेरि पनि अलिकति रिच हुनपर्छ।
धेरै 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 नै, धेरै नै, अलिकति होइन धेरै नै। तपाईँको
अब तपाईँले जुन छ नि योभन्दा अगाडि जति फिल्महरू खेल्नु भएको छ, रोना धोना एकदम हुनु नि हुन्छ नि, रिचालाई एकदमै सिरियस रोलमा देखिने, अब
यसमा पनि रोना त देख्नुहुन्छ, एकदमै देख्नुहुन्छ, एकदमै पीडित युवती हो म यसमा पनि।
पुरै भूत
आफ्नो होइन पुरै भूत होइन, आफ्नो पर्सनल लाइफमै पीडित, प्लस त्यस पछाडि त्यो बङ्गलामा गएपछि झन् पीडित।
पर्सनल लाइफमा के कुराले पीडित हुनुभयो?
त्यो त्यसैमा त्यही फिल्ममै सुनकेसरीको आफ्नो पर्सनल लाइफ, ए म पर्सनल होइन, आफ्नो सुनकेसरीको आफ्नै पर्सनल लाइफले गर्दा।
ए ओके, मैले चाहिँ तपाईँले रियल पर्सनल लाइफ। तपाईँ अब त्यहाँ जुन एउटा लुक्स चेन्ज गर्नुभएको छ नि आफ्नो, अहिले पनि तपाईँको त्यो लुक्स चेन्जवाला पोस्टर टिजर आइरहेको हुन्छ होइन, त्यो कुराले चाहिँ तपाईँप्रति जुन ऋचा शर्मा भनेको यो हो भन्ने भनेर चिन्नेहरूले चाहिँ कस्तो फिडब्याक दिनुहुन्छ?
फिडब्याक त अब अफकोर्स त्यो पोस्टरमा त्यो आधा फुलो परेको आँखा हुन्छ नि, क्र्याक भएको अनुहार देखेर चाहिँ किन दिदी तपाईँ राम्री हुनुहुन्छ त राम्री फिल्म गर्नुहोस् भनेर भन्नुहुन्छ। राम्री फिल्महरू पनि मैले गरेँ, तर यहाँ दर्शक आउनु भएन हलमा होइन होइन। सो त्यो भएर म नराम्री गऱ्यो भने आउनुहुन्छ, चर्चा हुन्छ होइन। ऋचा शर्माको रेन्ज पनि देखिन्छ एज एन एक्टर होइन। तर होइन, जोक्स अपार्ट, अब यसमा त तपाईँको हरर फिल्म हो, हामीले हरर फिल्म दिने नै पोस्टर्सहरू निकाल्नु पऱ्यो डेफिनेटली। सिनेमामा म कति सिन छ भन्दिनँ, जस केही कुनै सिन्समा देख्न सक्नुहुन्छ मलाई अलिकति हरिफाइङै फेस भएर होइन। सो त्यो कुराहरूलाई चाहिँ हामीले गरेर चाहिँ प्रमोसनल स्ट्राटेजी आफ्नो प्रमोसनल प्लेटफर्ममा पनि त्यस्तै खालको पोस्टर्सहरू, त्यस्तै खालको ट्रेलरमा पनि त्यस्तै खालको लुक्सहरू चाहिँ आउट गरौँ भनेर नै गरेको हो कि त्यो चाहिँ।
ओके, अब ladies producer, actor, writer, director अब धेरै आइसक्नु भयो होइन, तपाईँले पनि यो फिल्डमा हात हालिसक्नुभयो। एउटा लेडीलाई कतिको च्यालेन्ज छ यो इन्डस्ट्रीमा आएर आफूले इन्भेस्ट गरेर फिल्म बनाएर रिलिज गर्नको लागि?
अब त्यो त तपाईँले आफूलाई एकदम जतिखेर म फिमेल हो भन्ने रिमाइन्ड गर्नुभयो भने चाहिँ च्यालेन्ज हुन्छ होइन, तर न्युट्रल भएर काम गर्नुभयो भने च्यालेन्ज हुँदैन होइन। च्यालेन्ज जुन कुरामा च्यालेन्ज छ त्यो त लेडी न म्यान जेन्ट्स होइन, मतलबै भएन, च्यालेन्ज तपाईँले एक्सेप्ट गर्नै पऱ्यो होइन। तर म कहिले पनि म केटी हो भनेर काम गर्दिनँ कि होइन, म प्रड्युसर हो, म एक्टर हो भनेर काम गर्छु म चाहिँ होइन। म चाहिँ केटी हो, म एक्ट्रेस हो, म चाहिँ फिमेल प्रड्युसर हो भनेर म कहिले पनि सोच्दिनँ कि। त्यो नसोच्ने बित्तिकै तपाईँको माइन्ड फ्री हुन्छ कि।
तपाईँले नसोचे पनि उता तपाईँ अर्को साइडबाट सोच्नेहरू भइदिएला नि, त्यसलाई फिल गरेर चाहिँ तपाईँले कसरी रियाक्ट गर्नुहुन्छ?
मलाई त अझै धेरै ट्रस्ट हुन्छ जस्तो लाग्छ फिमेल प्रड्युसर्सहरूमा। धेरै नै मैले त्यस्तो देखाएको छु, किनभने एक्सपेरिमेन्टै नभएको छैन नि त नेपालमा, धेरै ट्रस्ट छ कि प्रड्युसर मात्र होइन कुनै पनि जनरमा मलाई लाग्छ सिन्सियर भएर काम गर्छन् जस्तो लाग्छ मलाई फिमेलहरू।
तपाईँले आफै भनिरहनु भएको हुन्छ एक्सपेरिमेन्ट गर्न मन छ मलाई हरेक क्यारेक्टरमा भनेर होइन। जस्तो अब तपाईँको जुन सुनकेसरीको एउटा गीत आउट भएको छ होइन, त्यो गीतमा चाहिँ ऋचा शर्मालाई अस्ट्रेलियाको त्यो राम्रो लोकेसनमा देखिएको भए कस्तो देखिन्थ्यो होला भन्ने फिल गर्नेहरू पनि हुँदो रहेछन् कि तपाईँले त्यो गीत गर्नलाई कथाले मागेन होला, गरेको भए कस्तो हुन्थ्यो जस्तो लाग्दैन?
त्यस्तो मलाई तपाईँको मैले भनिहालेँ, म एकदम त्यो परम्परागत एकदमै सबै कुरामा निपुण हिरोइन नै होइन होइन।
मलाई मेरो धेरै कमजोरीहरू छन्, मलाई आउँदैन, म नाच्न आउँदैन होइन राम्रोसँग, अलिअलि त हल्लिन्छु होइन, अलिअलि त गर्छु, नचाउन सक्ने भयो भने त म नाच्छु मजाले होइन, तर म प्र्याक्टिस चाहिँ एकदम जुन कुरामा दक्ष छैन त्यसको लागि मैले धेरै नै टाइम दिनुपर्छ कि।
नाचेको जस्तो लाग्थ्यो मलाई।
जस्तो नाच्न सक्छु तर तपाईँको मैले ट्राई गरेको छैन होइन सिनेमामा, तर त्यो गीत जुन थियो त्यो गीतमा उहाँ नै लरेन लफबर्ग र सनी ढकालजी नै आवश्यक हुनुहुन्थ्यो, त्यही भएर म आवश्यकै थिइनँ त्यो गीतमा। मेरोमा पनि गीत छ सानो सिचुएसनल र अलिकति दयालाग्दो खालको गीत छ मेरो चाहिँ, हुन्छ नि भन्नाले अलिकति साड खालको छ होइन, मेरो भागमा त्यही पर्यो, म त्यसैमा खुसी थिएँ।
ओके, रिचाजीको आइडेन्टिटी भनेको चाहिँ यो नै हो, के भन्छ, सिरियस रोल, अलिकति रोनाधोना टाइपको नै।
आइडेन्टिटी त होइन, रोना धोना मात्र पनि होइन, भर्खरै कोलपुर एक्सप्रेसमा यहाँलाई हँसाएको पनि छु होइन।
त्यही त कोलपुर एक्सप्रेसको कुरा ठ्याक्कै तपाईँले नै जोडिहाल्नुभयो। त्यहाँ चाहिँ तपाईँलाई धेरै अड देखियो भन्नेहरू धेरै थिए कि तपाईँ आफैलाई पर्सनली कस्तो लाग्यो?
अड्किनु देख्यो भन्दाखेरि आजसम्म नगरेको थिएँ नि त, अनि त्यो सिस्टममा सिङ्क गर्न पनि गाह्रो हुन्छ क्या मान्छेलाई, केही पनि कुरा नयाँ हुने बित्तिकै वाट मलाई आफैलाई पनि भयो, अड्याप्ट पनि गर्न सकेन।
एडप्ट गर्न सकेन।
प्लस मैले एकदमै खतरा पर्फर्मेन्स पनि गरेँ होइन नि त, ठिकै गरेँ हो होइन, कोलपुरमा मैले ठिकै गरेँ। तर मलाई सबैभन्दा वाहियात लागिरहेको थियो कि मेरो पर्फर्मेन्स, तर त्यसमै अब फेरि अडियन्सहरू पुरा हाँसिरहनु भएको थियो होइन। तर अब अडियन्सकै टेस्टलाई नै हामीले रेस्पेक्ट गर्ने त हो नि, त्यही भएर बनाउने हो होइन। तर मलाई त खै किन हो, मेरो चोइस त फर्स्टमा छैन, सिरियसै रोल हुन्छ।
ओके, अब यो सुनकेसरीको स्क्रिप्ट जब यहाँहरूको विचार आयो फिल्म बनाउँछु भनेर जब सोच आयो होइन, स्क्रिप्ट त पहिला लेखा रहेछ होइन, आजभन्दा कति सातमै लेखेको।
हो, 2007मा।
अब त्यो टाइममा लेखेको स्क्रिप्टलाई अहिले मोडिफाई गर्दाखेरि चाहिँ तपाईँले आफै भन्नुहुन्छ नि त होइन, हलिउड बलिउडमा यस्तो यस्तो खालको हर जनराको मुभी बनिरहेछ भनेर, त्यो बनिरहँदाखेरि चाहिँ तपाईँहरूले उतातिरको कतै कपी गरेको त होइन भन्नेहरू पनि हुन्छन् कि फेरि?
अब हेर्नु, कपीको कुरा त यस्तो छ, त्यो त शुक्रबार थाहा भइहाल्छ कहीँबाट कपी गरेको हो कि होइन भनेर। कन्फिडेन्टली होइन नै हो, होइन नै भन्छु म होइन, होइन नै हो अरे मैले, होइन नै। र अर्को कुरा हरर जनर भनेको के हो भन्दाखेरि खासै धेरै डिफ्रेन्स हुँदैन क्या हरर सिनेमाहरूमा। जस्तै त्यही प्यारानर्मल एक्टिभिटी हुने हो, त्यही एउटा घर हुन्छ जहाँ भूतले तर्साउँछ होइन, केही क्यारेक्टर्सहरू हुन्छन्, तर त्यसको कन्क्लुजन के हुन्छ त चाहिँ सबैको चासो त त्यो हो, एन्ड चाहिँ कसरी हुन्छ सिनेमा भन्ने कुरा चाहिँ चासो, र त्यही नै सबभन्दा युनिक छ क्या हाम्रो फिल्मको चाहिँ।
बिग बजेट लगाएर भूतको फिल्म भनेर यहाँले अहिले पब्लिसिटी गरिरहनु भएको छ होइन, भूत भनेर चाहिँ यहाँलाई कहिलेदेखि फिल हुन थाल्यो कि मलाई तर्साउँछ भूत भनेको यस्तो हुन्छ भनेर, कसको कुरा सुनेर?
सानैदेखि बुवा आमा हजुरआमाहरूको एकदमै दन्ते कथाहरू सुनाउने हुन्छ नि, यस्तो टाउकोमा भूत हुन्छ अरे, राँके भूत हुन्छ अरे, चुडेल हुन्छ अरे, के गर्ने
तपाईँहरूको कुन भूत हो सुनकेसरी?
सुनकेसरी भूत हो अरे कि नयाँ जनरको भूत हो अरे कि, त्यसो होइन। यो पनि तपाईँको अब भट्किएको आत्माकै कथा हो एउटा होइन, इनर्जी हो मेन, भूतै भन्दा इनर्जी हो, जसलाई केही कुरा चित्त बुझाएको छैन र त्यही छ अझै त्यस्तो खालको
ओके, अब तपाईँले अघि पनि भन्नुभयो म अलिकति स्मार्ट भएर होइन, म फिमेल हो टाइपले काम गर्दिनँ, त्यसरी बोल्दिनँ भनेर। तपाईँको बोलेको कुरामा चाहिँ कहिलेकाहीँ यो कुरा गरिरहँदाखेरि चाहिँ अँ हो रिचा एकदमै ओभर स्मार्टै हुन्छ, बोल्नलाई एकदमै डाङडुङै बोलिदिन्छ, उसले कसैलाई पनि बाँकी राख्दैन भन्ने टाइपले तपाईँलाई भन्दा प्राउडी भन्छन् नि होइन।
हो। किन मेरो मनमा कालो छैन होइन, र हाम्रो समाजमा एकदम कन्फिडेन्ट युवतीहरूलाई घमण्डी भन्ने एउटा ट्याग दिइन्छ होइन, त्यसलाई म एकदमै खुसी साथ दिन्छु होइन। यदि यहाँलाई म घमण्डी लाग्छ भने अब मेरो भन्नु केही छैन त्यसमा होइन, म यस्तै नै छु, this is what I am, म फेक छैन, म सधैँ यस्तै नै हुन्छु होइन। फेक मान्छेले त फुस्किहाल्छ काहीँ न काहीँ होइन, तर म त अब तपाईँको एकदम फ्याट फ्याट भनिदिनु पर्ने, मेरो मनमा कसैको लागि कालो छैन, चित्त नबुझेको कुरामा सहेर बस्न पनि सक्दिनँ होइन, कसैलाई लोलोपोतो गर्नलाई मेरो लागि राम्रो गरिदिन्छ होइन गर्न पनि म सक्दिनँ होइन, मेरो चाहिँ त्यस्तो बानी नै छैन होइन। मलाई चित्त बुझ्दैन भने म भनिदिन्छु सरी है, मलाई चाहिँ यो कुरा चाहिँ चित्त बुझ्दैन, मलाई कम्फोर्टेबल भएन भनेर म भन्छु होइन। राम्रो लाग्यो भने म एकदमै एप्रिसिएट गरेर म त्यो मान्छेलाई कसरी हुन्छ सहयोग गर्न पनि तत्पर हुन्छु होइन। म त्यस्तो खालको मान्छे हो, त्यही कारणले गर्दाखेरि मैले धेरै धेरै रिलेसनमा चाहिँ हुन्छ नि ब्रेक भन्दा पनि लाइक ए यो यस्तो छ भनेर भन्छन्, तर धेरै मान्छेले रियलाइज गरेर पछि फेरि म भएको ठाउँमा आउनु पनि भएको छ, किनभने एटलिस्ट यो जे भन्छ अगाडि भनिदिन्छ होइन, यसको मनमा चाहिँ पाप चाहिँ छैन भनेर चाहिँ बुझ्नु भएको छ, thank God.
Confident भएको यस्तो एउटा बोल्ड लेडीलाई तपाईँलाई म एउटा इन्सिडेन्ट भन्छु ल, तपाईँको आफ्नै जस्तो एउटा प्रेस मिटमा चाहिँ हुन्छ नि, अब जसले बोल्दाखेरि चाहिँ होल एउटा ह्युज मासमा जान्छ होइन, उहाँहरूले चाहिँ तपाईँको र अर्पणजीको त यस्तो अफेयर थियो अरे नि के हो भनेर सोद्धाखेरि कस्तो फिल हुन्छ तपाईँलाई?
मलाई कस्तो पनि फिल हुँदैन होइन, किनभने एज एन एक्ट्रेस यस्तो हुन्छ क्या, अफेयर या यो रिलेसनसिपका कुराहरू त हरेक फिल्डमा हुन्छ नि होइन। एउटा केटीको ब्याङ्कमा जागिर अपग्रेड भयो भने बससँग चक्कर थियो नि त्यही भएर भयो भनेर भन्छन् नि, भन्दैन नि त। किनभने वुमेनलाई त कति सजिलो छ तपाईँको ह्युमिलिएसन गरिदिनलाई, र हामी सहेर पनि बस्दिन्छौँ होइन।
एकदम डाउन गर्न।
त्यो कारणले गर्दाखेरि त्यो त हरेक फिल्डमा छ नि, खालि यति हो कि हामी एक्सपोज छौँ मिडियाको थ्रु, मिडियाले हामीलाई सम्प्रेषण गर्छन्।
जस्तो अहिले पनि तपाईँले इन्टरभ्यू दिइरहनु भएको हुन्छ, तपाईँलाई यो क्वेसन मलाई लाग्छ सबैले सोधे हुनुभयो होला।
कमन एकदम कमन। त्यही भएर म एकदम युज टु, एकदम के हुन्छ नि यो कुनै तपाईँको एकदमै यस्तो कुरा भएन कि जुनले गर्दाखेरि ला मैले अब के एन्सर दिने
अनि यसले गर्दा फिल्मलाई प्रफिट तपाईँको पर्सनल लाइफमा केही कुरामा त कतै न कतै त होइन, फिल्मलाई चाहिँ अलिकति केही असर गर्यो कि भने
फिल्ममा प्रफिट राम्रो या नराम्रो वेमा भन्नुभयो के मेरो हिरो होइन अर्पणजी सिनेमामा त्यो असर गर्नको लागि होइन, डाइरेक्टर हो, उहाँ फिल्ममा खासै देखिनुहुन्छ कि देखिनुहुन्न त्यो त पछि थाहा हुन्छ।
अघि पनि भन्नुभयो उहाँले।
तर त्यस्तो तपाईँको त्यो हुन्छ नि फाइदा, त्यो इन्डियामा जस्तो हुन्छ नि, ल ब्रह्मास्त्र आउँदैछ हाम्रो आलिया र रणवीरको, ए ल अफेयर भनेर चलाइदियो कुरा, ए ल कस्तो जोडी देखिने होला भनेर, त्यस्तो हाम्रो नेपालमा छैन। हेर्नुहोस् होइन, मलाई एउटा भाइले भन्नुहुन्थ्यो, दिदी, उहाँले मलाई फोन गरेर सोध्नुभयो कि दिदी नेपालमा सेलिब्रिटी वर्ड भनेको के हो र तपाईँ आफूलाई सेलिब्रिटी मान्नुहुन्छ कि मान्नुहुन्न? मान्दिनँ नि भाइ, किनभने तपाईँले मलाई यसरी फोन गरेर कुरै गर्न सक्नुहुन्थेन म सेलिब्रिटी भए भनेर मैले भनिदिएको थिएँ। मलाई साह्रै चित्त पनि बुझेको थियो त्यो कुरा होइन। त्यही भएर मलाई यो हुन्छ नि हामी काम गरिरहेको छौँ, सलिड बन्डिङ छ हाम्रो होइन, त्यो त डेफिनेटली छ होइन। र यदि अब हामी सँगैसँगै काम गरिरहेको छ, अब काम गर्ने बित्तिकै तपाईँको हाम्रो समाजै यस्तै छ होइन। अब यसो इभिनिङमा दुईजना यसो कहीँ निस्क्यो भने कोही पनि कसै पनि कतै या कफी खाने छ भने चाहे उनीहरू दाजुबहिनी हुन्, चाहे उनीहरू जेसुकै रिलेसन हुन् होइन, हामीले ट्यागै गरिहाल्छौँ कि होइन। त्यो त हाम्रो
फेरि अब रिलेसनमा बस्नु भनेको नराम्रै कुरा भनेर चाहिँ त्यो नेगेटिभ होइन नि त होइन।
पनि होइन, त्यो पनि होइन। र मलाई लाग्छ जग जाहिर छ हुन्छ नि, म कति ओपन छु मेरो रिलेसनसिपको कुराहरूको लागि होइन। मलाई कहिले पनि लाज लागेन हुन्छ नि, त्यो हुन्छ नि ए यतिजनासँग नाम जोड्यो, सो what. तपाईँले डियर जिन्दगी हेर्नुभयो कि भएन, कति इन्सपायरिङ लाग्यो मलाई त। एउटा चेयर किन्नुभन्दा अगाडि पाँचवटा चेयर बसेर ट्राई गर्नु पऱ्यो नि कुन चाहिँ चेयर सबभन्दा कम्फर्टेबल छ भनेर होइन। त्यस्तै हो, तपाईँको कुनै कसैसँग कुरा मिल्छ कसैसँग कुरा मिल्दैन। मान्छे 20औँ वर्ष म्यारेज गरेपछि डिभोर्स गर्छन् होइन, हामी त केही पनि छैन, एक्सपेरिमेन्ट गर्नुपर्छ लाइफमा हुन्छ नि। र आफू खुसी हुनु चाहिँ सबभन्दा ठुलो कुरा हो। आफू चाहिँ खुसी हुनु पऱ्यो तपाईँ होइन। तपाईँले दुनियाँलाई खुसी बनाउनु भन्दा पहिला आफू खुसी भएपछि मात्र तपाईँले दुनियाँलाई खुसी बनाउन सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि मलाई मिडियाले के सोधिरहेको थियो म
अब छोड्यौँ यो रिलेसनकै कुरा, अब हाम्रो फिल्मकै कुरा गरौँ है।
होइन, मलाई एउटा इन अ वे होइन, मलाई चाहिँ म I just want to finish this.
ओके स्योर,
मलाई इन अ वे त तपाईँको कस्तो भइसक्यो भन्दाखेरि अब हुन्छ नि जोसँग काम गर्यो त्यससँग नाम टक्कै जोडिदिइहाल्ने होइन। अनि पछाडि अनि त्यो चाहिँ मलाई कस्तो भइसक्यो भने अब ठिकै छ, अब उहाँहरूलाई यदि बिक छ भने र हिट यसो क्लिक हुन्छ बटन भने why not, हाल्नुहोस् न त भनेर भनिदिन्छु कि म पनि ठिक छ।
खुसी लाग्छ या क्लिक आजभोलि चाहिँ।
अब मलाई एकदमै लिस्ट बदर के ए हो र, ए ल ओके ओके भनेर भनिदिन्छु म त।
ओके, अब जुन तपाईँको यो मुभी आउँदैछ होइन, मुभी आउँदाखेरि त तपाईँको यो फिल्म इन्डस्ट्रीमा धेरैले एक्सपेक्ट पनि गरिरहेछन् सुनकेसरी कस्तो होला, हर जनराको मुभी भनेर। तपाईँले देखाउने पहिलो सेलिब्रेटी को हुनुहुन्छ? हुन त हामी सेलिब्रेटी होइन भन्नुहुन्छ सिनेमा।
सिनेमा देखाउने सेलिब्रिटी, ओ my God, celebrity भन्दा नि हामीले प्रिमियर गर्दैछौँ, यहाँलाई इन्भिटेसन त छँदैछ होला, आइसक्यो होला होइन। सेलिब्रिटी भन्दा पनि अब केही मेरा एकदम क्लोज निटेड साथीहरू छन् होइन, जसले चाहिँ सिनेमा हेरेर म उहाँको जेन्युन फिडब्याक हेर्न चाहन्छु होइन। त्यस्ता साथीहरू चाहिँ हुनुहुन्छ सिनेमाको, जस्तै के के भयो होइन, के के मेरो एकदमै अनेस्ट रिभ्युर हो, प्रियङ्का भयो, अझ निशा यहाँ छैन, निशाको छोरा भएको छ, बधाई छ उसलाई होइन, ऊ अवे छ, सायद पछि आएर हेर्छ होला युट्युबमा या कतै होइन।
अहिले अब
तर अब दुई चारजना मान्छेहरू हुनुहुन्छ जसले चाहिँ जसको रिभ्युज चाहिँ मलाई एकदमै म्याटर गर्ने छ क्या, किन उहाँहरू मसँग सधैँ अनेस्ट हुनुहुन्थ्यो र हुनुहुन्छ भने मलाई एकदम विश्वस्त छु म। सो त्यो अब त्यसमध्ये कति भिडमा चाहिँ कति हुनुहुन्छ राम्रो छ भने वाइयात भन्नेहरू होइन, उहाँहरूको त म खासै फेरि म चिन्छु है त्यस्तो मान्छेहरू।
मैले तपाईँलाई एउटा मेसेज पठाएको थिएँ अस्ति
कहिले अस्ति पठाउनु भएको थियो हो त प्रमोसनको लागि, अँ थाहा छ मलाई, भेटेँ मैले।
यहाँ प्रमोसनको लागि, कस्तो लाग्यो? रिप्लाई आएन भए तपाईँले माइन्ड गर्नुभयो जस्तो लाग्यो कि?
रिप्लाई मैले यस्तो I'm so sorry होइन, मैले माइन्ड गरिनँ, तर अहिले म यस्तो फेजमा छु शारदाजी होइन, मेरो अहिले राइट now सुनकेसरीको यस्तो फेज छ कि म तपाईँ बिलिभ गर्नु, तपाईँ हेर्नु म फेजमा कति घन्टादेखि म अनलाइन छैन होला होइन, म कति घन्टादेखि म अनलाइन छैन होला, तर एकदमै मेरो यो एकदमै तपाईँको यो शुक्रबारसम्म हो, म फेरि यस्तो चाहेर पनि हुनु पाउँदिनँ, फेरि अर्को सिनेमा नबनाउन्जेल होइन।
या होइन, मलाई थाहा छ त्यो, तर मैले त्यो केही गरिनँ। ओहो स्योर, एकदमै।
त्यो भएर मैले कतिजना रिप्लाई गर्न पाएको छैन, कतिको फोन कतिको मेसेजको डङ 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 छ।
होइन, मैले रिप्लाई गर्ने कुरामा मैले केही माइन्ड नै गरिनँ, किनकि म एभ्री टाइम मलाई थाहा छ कि, तर पनि
ठिक छ हजुर, बुझ्नुहुन्छ, त्यही त त्यस्तो भएछ होइन। I'm really sorry about that. मैले मेरो अरू फ्रेन्ड्सहरूलाई पनि म भनिरहन्छु प्लिज माइन्ड नगरे, मैले कुरा गर्न सक्दिनँ भनेर फोन पनि राख्छु होइन। तर त्यस्तो फेजमा छु, रमाइलो छ यो फेज पनि, स्ट्रेस छ, दिमागमा धेरै कुरा छ, तर at the end of the day अब भनौँ पर्खाइको फल मिठै हुन्छ भन्छन् अब हाम्रो चाहिँ अलिक अमिलो खालको हुन्छ होला होइन, किनभने डरलाग्दो फिल्म छ नि त, मिठो त हुँदैन होइन पक्कै पनि। हेरौँ के हुन्छ।
अब यस्तो भयो कि एउटा ऋचा शर्मा भनेको नेपाली फिल्म इन्डस्ट्रीको एउटा बोल्ड अभिनेत्री भन्नुहुन्छ, तपाईँ आफैले एक्ट्रेस त म होइन भन्नुहुन्छ, एउटै नै हो होइन, तर पनि विशेष गरी नायिका म होइन भनेर भन्न रुचाउनुहुन्छ नि त होइन।
एक्ट्रेस एक्टर त्यही हो, अभिनेत्री हिरोइन त्यही नै हो।
अनि त्यसपछि अब तपाईँले आउट अफ कन्ट्री गएर सुट गरेर एउटा फिमेल प्रड्युसर भएर काम गर्न त सायदै धेरै च्यालेन्ज भयो होला होइन। त्यो च्यालेन्जमा पनि यति रमाइलो काम गरिरहँदाखेरि चाहिँ तपाईँले कस कसलाई सम्झनुहुन्छ?
अब हेर्नुहोस्, सुनकेसरीकै कुरामा त म सबभन्दा धेरै मैले साथ पाएको भनेको भीम गोपालजी, जसले सिनेमामा बिलिभ गर्नुभयो, हामीमा बिलिभ गर्नुभयो, अर्पणजी ममा बिलिभ गरेर सिनेमामा लगानी पनि गर्नुभयो होइन, उहाँलाई सम्झिन चाहन्छु। अब अहिले यहाँनिर बसिरहँदा अस्ट्रेलियाको हरेक कास्ट एन्ड क्रु, मेरो लरेन, मेरो एक्ट्रेस होइन, यस्तो फिल्म सेभियर छ फिल्ममा होइन, उसले यस्तोसँग बाँच्छ, ऊ आउँदा धप धप बल्छ त्यो पर्दा नै हुन्छ नि, यस्तो मजा आउँछ उसको एक्टिङ देख्दाखेरि उसलाई। अनि सबैजना सम्झिन चाहन्छु। तर सबैभन्दा ठुलो सपोर्ट भनेको मेरो परिवार, मेरो लागि सबैभन्दा मेरो नजिकको भनौँ न, मलाई बुझ्ने मेरो आमा, मेरो दिदीहरूलाई नै सम्झिन्छु, किनभने उहाँहरूको सपोर्ट र उहाँहरूको माया बिना होइन म केही पनि होइन जस्तो लाग्छ मलाई। त्यस पछाडि त अब अडियन्स, मिडिया त हुनुहुन्छ, सधैँ हुनुहुन्छ होइन।
यसपछि कतिवटा मुभीमा तपाईँले चाहिँ अब काम गर्ने प्रोजेक्ट कतिको आइरहेछ?
मेरो दुईवटा प्रोजेक्ट तपाईँको रिलिजको सङ्घारमै छ, फेरि फेरि र चक्कर होइन। र त्यस पछाडि तपाईँको अहिले भर्खर न यता न उता भन्ने मैले एउटा अलिकति सटारिकल स्टोरी मैले साइन गरेको छु, त्यसमा देख्नुहुन्छ। त्यस पछाडिको चाहिँ कुरै भइरहेछ, साइन गरेको छैन।
Okay, thank you so much, all the best. र अब सुनकेसरीको बारेमा
Sunkesari is releasing on May 25th, ज्येष्ठ 11, थिएटरसम्म आउनुहोला। यहाँहरूको फिडब्याक हाम्रो सोसियल मिडियामा #सुनकेसरी भनेर लेखिदिनु होला, किनभने तपाईँहरू चाहिँ मेरो सबैभन्दा जेन्युन अडियन्स र जेन्युन रिभ्युवर्सहरू हुनुहुन्छ। यहाँको रिभ्यूलाई चाहिँ हामीले आत्मसात गरेर हाम्रो नेक्स्ट प्रोजेक्टको लागि चाहिँ के गल्ती गऱ्यौँ, के राम्रो गऱ्यौँ भन्ने कुरालाई अगाडि बढाउन सक्छौँ। So thank you so much everyone for so much love.
एकचोटि।